Hello guys, welcome back to new day with new vlog. New day त होइन, इभिनिङ। अनि अहिले चाहिँ हामी राति कहाँ जाँदैछौँ भन्दा बजारसम्मको यात्रा छ साथीहरू। अनि एकदमसँगले जाँदैछु म चाहिँ। आज चाहिँ बेलुकाखेरि गएको। ल गाइजहरू, हामी चाहिँ अनि मैले अघि भने बजार जाँदैछौँ एकदम रातिको समयमा, कहिले जान्थ्यौँ न, अनि आज चाहिँ जाँदैछु राति अलिकति। पुरै यहाँ ग्लासले गर्दा भिडियो पनि अलिअलि टल्केको आइरहेको छ। हामी चाहिँ पुरै यहाँ यस्तो बाटोमा हिँड्दैछौँ एकदम, हेर्नुहोस् ल रातिको समयमा बजार आइपुग्न लागिसकेको छौँ भने साथीहरू गाइजहरू। यस्तो छ बाटो चाहिँ रातिको समयमा। हामी चाहिँ यो बाटो हिँड्दै गएको, उताबाट हिँड्दाखेरि पनि हुन्थ्यो हुनु चाहिँ, तर हामी चाहिँ यो बाटो अलिकति गाडी नहिँड्ने भएको कारणले गर्दाखेरि एकदम राति छ छनु चाहिँ। यताबाट पनि घरिघरि हिँड्छ, तर धेरै जस्तो चाहिँ हिँड्दैन। लाहान बजारको मार्केट यस्तो छ, दियो भने त नआइपुग्दै क्या फेरि। ल हामी बजार आइपुग्न लागिसक्यौँ भनेदेखि नजिकै छ अब।
यो घर चाहिँ खतरा बनाएको रहेछ है।
यो घर अहिलेदेखि बनाएको होइन, अहिलेसम्म बनाइसकेको छैन,
पर पर
पढेको होला निकै करोड। फाइनली बजार आइपुगे गाइजहरू। अब हेर्नुहोस् यतिको उज्यालो छ। हजुर खोइ लाहान सुपर मार्केट आइपुग्यो। आज के के किनिन्छ हेर्नुपर्ने हुन्छ। लाहानको सुपर मार्केट आइपुग्यो, सुपर मार्केट। आज हटिया होइन। गोल बजारमा कस्तो छ हुन्छ? आँप पाकेर आइसकेको छ अहिले नै साथीहरू, बेलै भएको छैन त्यही पनि। ल है गाइजहरू, लाहान बजारको चोक चाहिँ यस्तो छ। अनि दिदी चाहिँ यहाँनिर दाल किन्दै हुनुहुन्छ भनेदेखि म चाहिँ यहाँ बसिरहेको छु एकदम बेलुकाको समयमा। यतातिर साना क्याफेहरू जस्तो छ है। ल यस्तै छ गाइजहरू। नानीलाई चाहिँ एउटा सानो A4 साइजको कापी चाहिने हो, त्यही भएर यता नपाउनेहरू म चाहिँ त्यो तलसम्म जाँदैछु, त्यहाँ चाहिँ पाउँछ कि भनेको छु। फाइनली नानीको लागि कापी पनि किनिसकेँ र म चाहिँ फर्किँदैछु मासतिर। अनि त्यहाँ अलिकति चाहिने भएको थियो A4 साइजको कापी, त्यही भएर किनेको गाइजहरू। फर्किसक्यौँ गाइजहरू हामी चाहिँ तरकारी किनेर पनि। दिदी यता हुनुहुन्छ भने म अनि ल बेलुकाखेरिको समयमा आइपुग्न लागिसकेको छौँ हामी चाहिँ घर। खासै त्यहाँको भिडियोहरू पनि बनाइनँ, अब तरकारी पक्रिनु पर्ने यताउता गर्नुपर्ने भएको कारणले गर्दाखेरि। अनि बेलुकाखेरिको समयमा ल हामी चाहिँ जहिले आएको बेला यता कम्प्युटर क्लासबाट यताबाट आउँदाखेरि यहाँनिर बस्थ्यौँ। दामी पिपलको गाछ छ एउटा,
बनाएको
यताबाट आउँदाखेरि यहीँ बस्थ्यौँ। सानो पुल जस्तो छ यहाँ चाहिँ हिँड्नको लागि। अन्धकार भइसकेको छ पुरै। ल यस्तो छ यतातिर चाहिँ। यो घर अस्ति पनि मैले भनेको थिएँ पुरै रातारात जस्तो बनाएको, 2 महिनामा त झन्डै सकेको पनि थियो होला, यति ठुलो घर।
यो
अनि यो घर त यस्तो फास्ट बनाएको नि, चाइना कम्पनीले यस्तो बनाएको हो क्या।
यो त महलै छ नि है,
महलै त
सानो त छ नि। 1 2 3 4 5 6 कलर।
ठुलै छ,
पछाडिको पछाडि
ठुलो छ नि यो घर त पुरै। तर यता घरको डिजाइन चाहिँ अलिक कस्तो खालको बनाउने हो क्या,
पछाडिको झ्याल भएन कि यस्तो अलिक ठुलो हुनुपर्थ्यो है, राम्रो देखिन्थ्यो।
कोरिया जापानको जस्तो बनाउनु पर्ने हो क्या होइन, अलिकति डिजाइन गर्दाखेरि चाहिँ सस्तोमा सस्तो।
ठुलो झ्याल भयो राम्रो।
घरको लगभग लगभग छेउतिर छौँ। ल गाइजहरू आइपुग्यौँ हामी। मैले त्यतातिरको भिडियो खासै बनाउनु पाइनँ किनभने त्यहाँ अलिकति अवस्थै थिएन, तरकारी पक्रिनु पर्ने यताउता गर्नुपर्ने थियो, त्यही भएर आइपुगिसकेको छौँ बेलुकाखेरिको समयमा। ल
The next day.
Hello गाइजहरू, welcome back to new day with new vlog. Video मर्च छ यो पनि। अनि यो थोरै हामीले चाहिँ उहाँ बजार जाँदाखेरि रातिको समयमा बजार जाँदाखेरि थोरै भिडियो बनाएको थिएँ, त्यहाँ पनि भिडियो बनाउन पाइएन, डाइरेक्ट घर आउनु परेको लगातार भोलि पर्सिपल्ट नै। अनि त्यही भएर खासै भिडियो नबनाएको, त्यही भएर हो साथीहरू यो पनि भिडियो मर्छ, अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ दिउँसोखेरिको समय छ अनि पछाडि भान्जा आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भनेदेखि उ त्यो पर मैले पहिले पनि देखाएको थिएँ, त्यहाँनिर चाहिँ बाँस बेरा लाउनु पर्ने थोरै छ भनेर भन्दै हुनुहुन्थ्यो। अहिले लाउने हो कि भोलि बिहान हो, हेर्नै पर्ने हुन्छ हामीले गाइजहरू। अनि भोलि लाउने जस्तो कुरा पनि हुँदैछ, अब अहिले लगाइएन भने भोलितिर लाउनु पर्ला। अनि के हुनुहुन्छ के छ साथीहरू खबर, I hope सन्चै हुनुहुन्छ होला।
हामी पनि एकदमसँगले सन्चै छौँ। अनि घरमा टक्क बेलुकाको दिउँसोको समयमा भिडियो बनायो भने गाई गोरुहरू पनि यतै चराइराख्नु भएको अवस्था। हामीले अस्ति र यहाँ गाउँमा आएर माछा मारियो, यहाँ पनि मारियो, तर माछा चाहिँ सबै पानी उब्च्यो, कहाँ जाने जाने माछा, त्यही भएर मार्नै सकिएन साथीहरू, मार्नै सकिएन, थोरै मात्रै मारियो। ओके गाइजहरू, यहाँ आइसकेँ। ल म चाहिँ गाई गोरु चलाइराख्नु भएको छ भनेदेखि बाँसको तामा चाहिँ त्यति बलाइसकेको छ, त्यहाँ पनि छ। अनि अब चाहिँ ल त्यहाँनिर उयो लिएर जानु पर्यो यो बाँस है त। कतिवटा ल्याउने एउटा बाँस? दुईवटा ल्याउँछ, एउटा ल्याउँछ है पहिले। यही बाँस भन्नुभयो हो? यो बाँस लामो नै। ल गाइसहरू म लागेँ है त। कला हो नि त त्यो त, कला। बाउले भोलि उयो खन्नै भन्नुभएको छ यहाँ यो यस्तो छेउछेउमा। ल गाइजहरू, हाम्रो यहाँ चाहिँ मम्मीले चाहिँ बाँस बेरा लाउँदै हुनुहुन्छ भने ल भान्जा पनि यता छ, हामी लाउँदैछौँ। अघि भर्खर एकछिन लगाइयो, अब यहाँनिर अलिकति बाँकी छ।
तपाईँ बोल्ने म
ल गाइजहरू अब लाग्यो है त, फेरि यतातिर आउनुहोस्। मेरो क्यामेराम्यानको भिडियो गर्ने छैन अलिक ज्ञान होइन।
होला।
मेरो चाहिँ यतातिर फाल्टै कामतिरको ध्यान कहाँ त्यो भिडियो कहाँ पुगेको छ देखेछ कि आफूले, भरे मनमारा मात्रै आइरहेको हुन्छ र।
है।
अनि के गर्नु। यताको नेचुरल भिडियोसँगै बिहानीको सुरुवातसँगै मेरो कामको सुरुवात हुन्छ यसरी बाँस बेरा लाउँदै। ए यो त अब हेर्न के गर्नुहुन्छ है।
बाँधिसक्यो यहाँ।
ल यहाँनिर यता देखाउनुहोस् त। ल एउटा बाँकी छ यता, त्यो बाँध्ने कुरा दिनुहोस् दिनुहोस् दिनुहोस्। ल गाइसहरू यहाँ पनि बाँध्नु पर्यो, यस्तै छ।
बाँसले नै खान्छ कता
झन्डै लडेँ। ए एकदम गर्मी छ हाम्रो ठाउँतिर, तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला, तपाईँहरूकोतिर कतिको छ। I hope तपाईँहरूकोतिर पनि गर्मी छ होला भन्ने आशा गर्दछु, आशमा छु। ल गाइजहरू मसँग let's go, let's go बाँस दिनुको लागि let's go. अगाडि यो कोणमा आउन फेरि, यो कोणमा मान्छेले देख्यो नि अँ भनेर कराउँछ। कतिवटा ल्याउँदा हुन्छ बाँसामा? तिनवटा, दुईवटा चाहिँ लगेँ। ल let's move ahead साथीहरू, let's move. दा दा the man बिहा man versus lion. ल फाइनली गाइजहरू होइन, हामीले चाहिँ सकेर आइसक्यौँ। त्यहाँनिरको बेरा लाउने पनि थोरै अहिले नै गऱ्यौँ, भोलि बिहान त किन त्यति थोरै एउटा गाछी मात्रै थियो। यतातिरको बेरा लगाएको त हजुरहरूलाई देखाएको थियो भने यहाँनिर मैले रोपेको बाँस यति घारी भइसकेको छ। भान्जा अनि तिमी चाहिँ के छ दिने नि त फेरि अनि। ल लागेँ घरतिर। अहिले चाहिँ मम्मी र बहिनी चाहिँ यतै बाख्रा चराउँदै हुनुहुन्छ, गोरु चराउँदै हुनुहुन्छ भनेदेखि हामी चाहिँ लाग्यौँ दुईजना। अलिकति त्यहाँनिर दाउरा पनि उब्रेको रहेछ, त्यही भएर दाउरा पनि बोकेर। भन्नुहोस्
भिडियो बनाएको न।
भिडियो अवश्य मैले बनाइरहेको छु, किन के काम छ भन्नुहोस्। ल यस्तो बाँसघारी भइसकेको छ है गाइसहरू, गाई छैन क्या अहिलेको भाषा भनेको गाइसहरू। गर्मी छ हाम्रोतिर एकदमसँगले। ल मकै पनि गोडिसकेको छौँ हामीले, हेर्नुहोस्। तल चाहिँ सुगा आएछ साथीहरू, सुगा। त्यही भएर म सुगालाई ग्याटिसले तर्साउन जाँदैछु। मसँग हेर्नुहोस् तपाईँहरू पनि शान्तिले शान्तिले तर बिस्तारै। त्यो तल सुगा धेरै आउँदो रहेछ क्या अहिले, त्यहाँनिर त्यो तल सुगा आउँदो रहेछ है। अनि जाँदैछु बिस्तारै बिस्तारै। पहिले चाहिँ धेरै मारिन्थ्यो, मारिन्थ्यो भन्दा पनि तर्साइन्थ्यो। मैले चाहिँ धेरै खासै मार्नै सक्दिनँ क्या, ग्याटिस चलाइराख्ने बानी छैन। ल त्यहाँ उडिरहेको छ बिस्तारै गाइसहरू, बिस्तारै। यो तलको मकै यत्रो यत्रो हुँदाखेरि म गएको थिएँ, ल अहिले त पचाएर यति पो आइसकेको छ। अनि यहाँको मकैहरू पनि मैले छरेको होइन, अनि अस्ति भर्खर आएर गोडियो। बेलुकाखेरिको समयमा एकदम अहिले चाहिँ चिसो पनि भइसकेको छ गाइसहरू। गाइज होइन है, म मेरो भ्लग आज पनि गाइसहरूबाट आउँछ साथीहरू। यस्तै छ बा। यो ढुङ्गा खोज न एउटा, कान्छ उ त्यो ढुङ्गा हेर त, त्यहाँनिर जानुपर्छ सायद। हेर्नुहोस् है गाइस, यहीँ थियो त अघि। यसो गरौँ, ऊ त्यो बाँसमा गएर बस्छ हौ, ऊ त्यहाँ परको बाँसमा। के गरौँ, हान्नु कि नहान्नु बनाए त। पहिले यो बाटो आउँथ्यौँ हामी, यहाँबाट सर ऊ त्यो छेउछेउमा बसेको हुन्थ्यो, ऊ त्यहाँनिर लुकेर हान्थ्यौँ कि हामी। अहिले त सबै त्यो बाँसमा छ है। हान्नु कि नहान्नु, सेतो कपडा लाएर आएँ, फेरि हरियो कपडा लाउनुपर्छ। यस्तोमा त चिन्दैन नि त, तिनीहरूको ड्रेस र हाम्रो ड्रेस मिल्छ। त्यसपछिबाट त अनि भक्कै पारेर हुन्छ ल गाइस, यति राम्रो ल, नेचुरल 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 भ्लग। ऊ त्यहाँ पर बाँसमा छ साथीहरू, के गर्ने होला है, एकछिन बस्नु हो कि। सबै यो बाहिरतिर पनि चाहिँ चरा चुइचुइ गर्दैछ। एकछिन बसौँ होला यतैतिर है। ल हामी एकछिन बस्छौँ ल गाइजहरू। त्यो सुगा त्यहाँ छ, के गरौँ हामी, किन आउनु म लागेन भने खत्तमै हुन्छ भनेर भन्दिनँ म। ल म जान्छु है त अब गाइजहरू, त्यो तिनेरी हान्छु ल।
हरामी हो।
हेर्नु होला है त्यो स्टेच्यु ऊ त्यहाँ पर छ, जुम गर्दिनँ है म, तर हरियोमा चिन्नुहुन्न क्या, पुरै लुकेर बसेको छ, आँखाले मात्रै देखिन्छ। ल गाइजहरू म गएँ ल, कटुमाको चाहिँ अलिक सजिलो हुन्छ, त्यो भएर हेर्नु होला। यस्तो त्यो दादा रे दादा, म गएँ, तिमी यहीँ बस न, नआऊ क्या, भागिहाल्छ। तिमी त्यहीँ बस न।
ये क्या है?
गाइजहरू सेड बाई मिस्टेक यहाँ, सेड बाई मिस्टेक। अस्ति चार लार्छ अन्त स्टुडेन्ट सब लिभिङ बर they do not fly at all. त्यो त फ्लाइ गरेर गइहाल्यो। म के गर्नु, अलिकतिले लागेन है। तर हाम्रो चाहिँ मकै यत्तिको दामी भएको छ है त। ल दामी छ नि होइन गाइजहरू, के कसो हो र हरियाली दामीसँगले। अहिले त गाउँहरू पनि सबै हरियाली भइसकेको रहेछ, पहाडहरू पनि यति रमाइलो। ल यस्तो मकैको यो के भन्छ फुलसँगै रमाएर खेल्नुको लागि गाउँघरको रमाइलो नै फाल्टो छ, हरियाली। बिहानै उठ्दाखेरि आँखाको ज्योति राम्रो, सेतो हेर्नु परेन गाइजहरू, के कसो हो भन्नुहोस्, हेर्नुहोस् ल चारैतिर यस्तो छ, यस्तो दामी। ल हेर्नुहोस् त, आमामामा पोहोर पनि बनाएको थिएँ मैले थोरै थोरै यताको भिडियो त है, यो मकै बारीतिरको। यसपालि चाहिँ यहाँ टमाटर रोप्ने भएर यहाँ अलिकति छराइ भएन। ल बारीको मकै यत्तिको छ गाइजहरू, ल दामी छ नि त अनि, हेर्नुहोस् त तपाईँहरू नि। ल यस्तो दामी छ क्या मकैहरू पनि, मकै पनि यस्तो दामी छ, तर थोरै थोरै किरा पनि लागेको छ, तर नथिङ केही छैन। सुगा लागि एक हानेको कताको आउला जस्तो लागेको छैन छनु चाहिँ है। अब के हुन्छ हामीले हेर्नै पर्ने हुन्छ त्यसको बारेमा चाहिँ, आउँछ कि आउँदैन भनेर चाहिँ। हामी चाहिँ घरतिर लाग्यो, साँझ पनि पर्न आँटिसक्यो, बेलुका अब साँझभन्दा पनि अघि चाहिँ दिउँसो थियो, अहिले चाहिँ बेलुका भइसक्यो। ल बारीको मकै पनि यस्तो दामी छ, हरियाली हौ, आहा दामी छ दामी। तर यसपालि चाहिँ हाम्रो आँप अलिक फलेको छ है, एक वर्ष फल्ने एक वर्ष नफल्ने हुन्छ। पोहोर चाहिँ खासै फलेको थिएन, यसपालि चाहिँ दामीसँगले फलेको छ। ल गाइजहरू यहाँसम्म भिडियो हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। अनि म चाहिँ घर आइपुगेँ है, कपडा पनि सुकाएको थिएँ, अनि कपडा पनि राखेँ, टिपेर आएको। अनि ल यस्तै छ, अब चाहिँ म यो कपडा राखेँ। ल यहाँसम्म भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद साथीहरू। अनि अर्को भिडियोमा भेटौँला फेरि पनि। त्यतिखेरसम्मको लागि पनि फेरि पनि माया गरिदिनु होला र च्यानलमा नयाँ सब्स्क्राइब गरिदिनु होला। I hope सन्चै हुनुहुन्छ तपाईँहरू पनि। यहाँसम्म भिडियो हेर्नुभयो, thank you. अब बाँकी भिडियोहरू पनि म राख्दै जानेछु।
अनि गाउँमा भइहाल्छ, म चाहिँ गाउँको बनाउँछु। अब तलतिर पढ्नु झरेपछि चाहिँ खासै भिडियो बनाइ हुँदैन, किनभने त्यो यताउता हिँड्नु पनि पाइँदैन, अनि अरू कुरा फेरि भिडियो बनाउने त्यस्तो माहौल पनि हुँदैन। त्यही भएर साथीहरू म चाहिँ खासै बनाउँदिनँ पढ्नु जाँदाखेरि चाहिँ। अनि अहिले चाहिँ घरमा आएको छु, त्यही भएर थोरै थोरै बनाइदिएँ। कस्तो लाग्छ त्यसरी प्रतिक्रिया दिनु होला, मैले भनिहालेँ। ल आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँला त। See you next vlog.